सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले काम थालेको छ। देशमा व्याप्त भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्ने लक्ष्यका साथ गठित आयोगले औपचारिक रूपमा काम थालेको हो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोगले जाँचबुझ ऐन 2026 बमोजिम कार्य सम्पादन गर्ने जिम्मेवारी पाएको छ।
2065 साल यता सार्वजनिक पदमा रहेका, सेवानिवृत्त भएका वा पदबाट हटिसकेका पदाधिकारी र तिनका परिवारको नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण संकलन गरी सूक्ष्म जाँचबुझ अघि बढेको छ। आयोगका लागि आवश्यक 32 कर्मचारी पनि छिट्टै छानिनेछन्। आयोगको काम पारदर्शी बनाउन त्यहाँ खटिने कर्मचारीले समेत कार्यभार सम्हालेको एक हप्ताभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्नेछ। हुन त नेपालको संविधानमा भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था छ। कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियारले कानून बमोजिम अनुसन्धान गर्न वा गराउन सक्ने संवैधानिक व्यवस्था छ। तर संविधानमा छुट्टै व्यवस्था भएको र अन्य कानूनले छुट्टै विशेष व्यवस्था गरेको पदाधिकारीको हकमा यो उपधारा लागू नहुने व्यवस्थाले अख्तियारको कार्यक्षेत्र सीमित भएको छ। त्यसैगरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि काम गरिरहेको छ। तर पनि भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी नभएको पृष्ठभूमिमा सम्पत्ति छानबिन आयोग गठन भएको हो। नेपालमा सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गर्ने माग नयाँ पनि होइन। 2058 सालमा न्यायाधीश भैरव लम्सालको नेतृत्वमा गठित सम्पत्ति न्यायिक जाँचबुझ आयोगले 30,500 भन्दा बढी उच्च पदस्थ राजनैतिक नेता तथा प्रशासकको सम्पत्ति छानबिन गरेकै हो। न त प्रतिवेदन सार्वजनिक भयो, न पूर्ण कार्यान्वयन। अनौपचारिक विवरण अनुसार आयोगले 80 जनासँग अकुत र 601 जनासँग शंकास्पद सम्पत्ति भएको ठम्याएको थियो। 26 जना न्यायाधीशको सम्पत्तिमाथि प्रश्न उठाएको थियो। भ्रष्टाचार निवारण तथा अवैध सम्पत्तिको शुद्धिकरणलाई नियन्त्रण गर्न अनौपचारिक अर्थतन्त्रको हिस्सा ठूलो भएको र विकासोन्मुख देशका लागि चुनौती हुन्छ। यस्तो अवस्थामा भ्रष्टाचार नियन्त्रण गर्न सरकारले विशेष आयोग गठनको अभ्यास विश्वभर नै छ। यस्ता निकायलाई विशेष कानूनीदेखि विज्ञहरूको सहयोग लिने सम्मको अधिकार हुन्छ। विशेष अवस्थामा गठित आयोगले वर्षौंदेखिको सम्पत्तिको अभिलेख हेर्ने, छानबिन गर्ने अधिकार पाउँछन्। यसरी निष्पक्ष व्यक्तिको संलग्नताले आम नागरिकमा विश्वास जगाउँछ। सम्पत्ति छानबिनका लागि गठन गरिएका विशेष प्रकृतिका निकायहरू सफल हुन बलियो राजनैतिक इच्छाशक्ति आवश्यक पर्छ। साथै कानूनी स्वायत्तताले पक्राउ गर्ने, बैंक खाता रोक्का गर्ने र विदेशमा रहेका सम्पत्तिबारे इन्टरपोल लगायतका अन्तर्राष्ट्रिय निकायसँग समन्वय गर्ने जस्ता अधिकार प्रदान गरिनुपर्छ। आयोगमा विभिन्न विषय तथा क्षेत्रका विज्ञहरू राखिनुपर्छ। सम्पत्ति छानबिन अत्यन्तै जटिल विषय भएकाले विज्ञहरूको सहभागिता अनिवार्य हो। सम्पत्ति जफतको स्पष्ट कार्यविधि तय गरिनुपर्छ। विशेष प्रकृतिका निकायहरूलाई केवल छानबिन नभई प्रमाणित अवैध सम्पत्ति राष्ट्रियकरण गर्न स्पष्ट कानूनी व्यवस्था गर्नुपर्छ, जुन संसदबाट पारित हुनुपर्छ। आयोगमा राष्ट्र बैंक तथा अन्तर्राष्ट्रिय एजेन्सीसँग समन्वय गरी डिजिटल पक्षमा पोख्त विज्ञहरू पनि हुनुपर्छ। सूचना प्रविधिको प्रयोग र डिजिटल ट्र्याकिङको व्यवस्था हुनुपर्छ। पछिल्लो समय क्रिप्टो करेन्सी तथा नक्कली कम्पनीहरू मार्फत सम्पत्ति लुकाउने वा शुद्धिकरण गर्ने अभ्यास बढेर गएको छ। जे भए पनि आयोगको प्रतिवेदनको कार्यान्वयनले नेपाललाई भ्रष्टाचार नियन्त्रणमा विश्वकै उदाहरणीय मुलुक बन्ने अवसर प्राप्त भएको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।